जय माता दी। यहाँ भनेको छ मूर्खसित बस्यो भने के हुन्छ अरे? मूर्खै जस्तो हुन्छ हामी। मूर्खसित बस्यो के सङ्गत गरौँ के हुन्छ? मान्छे मूर्खै जस्तो हुन्छ। त्यसैले जीवनमा दुईटा चिज याद गर्नु, सङ्गत राम्रो हुनुपर्छ, राम्रो मान्छेको सङ्गत। अर्काका फाल्टा कुरो गरेर अर्काको निन्दा गरेर समय बिताउने समय होइन अहिलेको 21औं शताब्दीमा आएर। अर्काको चियो गर्ने समय होइन हाम्रो अहिलेको समयमा आएर। त्यसैले जीवनमा मूर्ख मान्छे छ भने सबैभन्दा पहिले मूर्खलाई त्याग्ने प्रयास गर्नु मेरो निवेदन छ। ज्ञानी मान्छेको सङ्गत गर्नु। मौरीको पछि पछि गयो भने के हुन्छ? म मिठो खाना पाइन्छ। झिँगाको पछि कुद्यो भने घुर्यानमा गन्दकीमा लगेर राखिदिन्छ, झिँगाले लाग्दैन। त्यसैले तपाईँको जीवनमा सङ्गत कसको छ त्यो सबैभन्दा ठुलो आधार बनिन्छ जीवनमा तपाईँहरूलाई, मरेर जाँदा पनि बाँच्दाखेरि पनि। त्यसैले यहाँ भन्नुहुन्छ मूर्खको के अरे साथमा बेर समय नबिताउनु भनेको छ। व्यसनैर्य मूर्खाणाम आहा बुधनाम शास्त्रचिन्तनै। यो मैले भनेको होइन है, मेरो मनमोजीले भनेको कथा होइन, यहाँ लेखेको व्यासजीले लेखेको कथा बताउँदैछु म। मूर्खको सङ्गत गर्दाखेरि नराम्रोपट्टि सोच, नराम्रोपट्टि विचार, नराम्रोपट्टि खानपान, नराम्रोपट्टि दुर्व्यवसानमा जान्छ, समय खराब गयो त्यत्तिकै। अब अन्तिममा के गरौँ? टाउकामा हात राखो, फलानु यो पनि भएन, अनि मर्ने बेलामा टाउकामा हात राखेर सोचेको सोचै हुन्छ मूर्खको सङ्गत गर्ने मान्छे। तर ज्ञानी मान्छेको सङ्गत गरेको छ भने आहा मैले यहाँ यो गरेँ, यहाँ यो गरेँ, यहाँ यो गरेँ, यहाँ यो गरेँ। उदाहरण दिउँ न, हामीले यहीँ गैरी गाउँको दिउँ, डाँडो झलमल्ल भयो, कतिजनाको घरको घरको बस्ती बसो, छ छवटा भागो त मान्छे एउटा पुराण लाउन तर्सिन्छन्, दोस्रोपल्ट पुराण लाउन मान्दैन, छ छवटा पुरानो भयो, भयो जसरी पनि भयो, पेलेर भयो, राम्रो भयो नि त भयो नि, छवटा पुरानो भयो। के रहन्छ आज गैरी गाउँका मान्छेलाई, जयगाउँका भक्तलाई के रहन्छ? आहा हाम्रा गाउँमा यति हामीले यति राम्रो झलमल्ल डाँडो पार्यौँ, मनमा शान्ति भयो भएन? यही ठाउँमा तपाईँहरू तास खेल्न जानुभएको थियो, जुवा खेल्न जानुभएको थियो भने के हुन्थ्यो? घरको पैसा पनि समाप्त, घरमा बुढी नाङ्गै, छोराछोरी नाङ्गै हुन्थे, हुन्छ हुँदैन? अब यस्तै कामहरू 10-12 ठाउँ गर्दाखेरि त मान्छेको मन कति फुल्दो हुन्छ। यही हो पावरै, यही हो शक्ति नै, यही हो व्यक्तिको। त्यसैले जीवनमा सबैभन्दा हाम्रो अमूल्य वस्तु भनेको के हो भन्दाखेरि हामीले कस्तो मान्छेको सङ्गत गर्दैछौँ, यो चाहिँ सबैभन्दा ठुलो मेन कुरो हो। त्यस्तै जीवनमा नराम्रा सङ्गत छन्, अरूका कुरा गरेर बस्ने समय छ भने त्यागिदिनु, तुरुन्त त्यागिदिनु, दोष लाग्दैन कसैलाई पनि। नराम्रो मान्छेको त्यो कुरा सुनेर समय बर्बाद पारेर पुण्यलाई नष्ट गर्नु हुँदैन हामीले। पुण्य भनेको 10-15वटा ठाउँ राखेर गर्ने हो, एक ठाउँ मात्रै गर्ने होइन, धेरै ठाउँ गर्ने। एउटा शान्ति मिल्छ। त्यो घरमा जन्मिएको छोरा छोरी पनि के हुन्छ थाहा छ? त्यस्तै लगनशील, त्यस्तै परोपकारी, अरूको दुःखमा सहारा गर्नेवाला हुन्छ। नभए बाबुआमाले नै त्यसरी नराम्रो कर्म गरेर समय बिताएको छ भने छोराछोरी कस्ता जन्मिन्छन्? बाल्य अवस्थादेखि गोटी सोटी ट्याब्लेट स्याब्लेट खाँदै कुद्नेवाला छोराछोरी जन्मिन्छन्। तिनै छोराछोरीले तपाईँलाई भोलि रुवाउने दिन आउँछ। प्रेमले भन्नु न जय माता दी। कुरो बुझ्नु है, राम्रो छ। त्यसैले यहाँ भन्नुहुन्छ जीवनमा राम्रा मान्छेको चिन्तन गर्नु, सङ्गत गर्नु, राम्रो देवी देवताको चिन्तन गर्नु, बुद्ध भगवानको चिन्तन गर्नु, देवीको चिन्तन गर्नु। बुद्ध भगवानले कतिवटा उपदेश दिएको छ? 10वटा उपदेश दिएका छन् मेन मेन। शान्तिसँगले बस्छ बाबु भनेर कति राम्रो बताएको छ बुद्ध भगवानले। असङ्गलाई त्यागिदेऊ र नराम्रो चिजलाई त्यागिदेऊ, राम्रो चिजलाई मात्रै ग्रहण गर। छ कि छैन? जीवनमा शान्ति खोज, शान्तिको लक्ष्यमा तिमी बाटोमा हिँड भनेर भगवान गौतम बुद्धले धेरै ठाउँ आदेश दिएको छ। मैले धेरै पढेको छु। त्यसैले जीवनमा जब तकसम्म मान्छे शान्ति पाउँदैन भड्केर हिँड्छ नि, त्यो मान्छेको कहिल्यै तर्दैन, कहिल्यै पनि कल्याण हुँदैन। त्यसैले जीवनमा शान्ति सबैभन्दा ठुलो कुरो संयम भन्ने वस्तु हो। भड्किनु हुँदैन बेसी, बुझ्नु हो नि, कहिल्यै हामी भड्किनु हुँदैन। बोलो आनन्द कन्द भगवान की। अब आज बेलुकाबाट एउटा चिज चाहिँ नबिर्सिनु है, दुईवटा चिजलाई कहिल्यै नबिर्सिनु। एउटा राम्रो मान्छेको सङ्गत। छोराछोरीलाई पनि स्कुल लाउनु छ भने पहिले स्कुल विचार गर्ने, राम्रो छ कि छैन। होस्टेल हाल्नु छ भने पनि राम्रो छ कि छैन है, यस्तो चिज गर्नु। र नानीहरूलाई राम्रो शिक्षा दिनु छ भने, राम्रो जग्गातिर पुर्याउनु छ भने पहिले छिमेकी सिमेकीदेखि लिएर त्यो हुन्छ नि साथीभाइ कस्तो छ त्यो विचार गर्नु, हुत्त नहालिहाल्नु जहाँ तहीँ। अनि यो विशेष पहिले राम्रा मान्छेको चाहिँ सङ्गत गर्नु, दोस्रो नम्बरमा राम्रा भगवानको चिन्तन गर्नु, भूतको प्रेतको चिन्तन नगर्नु। जसले घरमा भूत प्रेत पूजा गर्छ नि, ध्यान दिनु होला, हजुरलाई मेरो निवेदन छ, भूतको प्रेतको पिशाचको पूजा गर्ने मान्छेलाई कहिले राम्रो हुँदैन। मरेपछि ती भूत प्रेतै भएर जन्मिनुपर्छ, तर्साउने। त्यसैले जीवनमा यो दुईटा राम्रो चिन्तन गर्ने, ईश्वरको राम्रो मान्छेको सङ्गत गर्ने। बोलो प्रेमले बोलो आनन्द कन्द भगवान।